नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको पाँचौं अंकमा प्राविधिक मित्र हिमलाल त्रिपाठी, सहकर्मी साथी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूको विचार र हप्ताभरिका स्वास्थ्य समाचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकमा लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानमा केन्द्रित रहेर स्वास्थ्य निर्देशनालय पोखराका अस्पताल नर्सिङ प्रशासक अन्जु पौडेलसँगको कुराकानी,
प्रकारहरू फरक फरक छ अघि होइन, हामीले भनिसक्यौँ शारीरिक हिंसा छ, यौनजन्य हिंसा पनि छ होइन, अनि त्यस्तै गरेर मानसिक हिंसा है, जुन मानसिक हिंसा भनेर।
लैंगिक हिंसालाई न्यूनीकरणका लागि एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसी ले गरिरहेका कार्यहरू
सूचना पास गरेर राख्यौँ। त्यसपछि हामीलाई राति 12 बजे 1 बजे पनि फोन आएको अवस्था छ।
र यस साताका स्वास्थ्य गतिविधि प्रस्तुत गर्नेछौं। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको सुरुवात महिला विरुद्धको हिंसा अन्त्यका लागि सन् 1991 मा Centre for Women's Global Leadership CWGL को सहयोगमा विभिन्न 23 देशका उत्साहित महिला अधिकार कर्मी समूहले गरेको थियो। त्यसपछि हरेक 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म अन्तर्राष्ट्रिय अभियानका रूपमा विश्वव्यापी रूपमा मनाउँदै आएको पाइन्छ। महिलामाथि हुने हिंसा मानवाधिकार हननको सवाल हो भन्ने मान्यता स्थापित गर्दै सोही अनुरूप काम गर्न सबै राष्ट्र र संयुक्त राष्ट्र संघ लगायत अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरोकारवाला निकायलाई आह्वान गर्ने यो अभियानको उद्देश्य हो। यो अभियान अन्तर्गत 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म समुदायदेखि सबै तहसम्म विभिन्न गतिविधि र कार्यक्रम गरिन्छ। विश्वभर मनाइने लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको सार्थकता प्रभाव हाम्रो समाजमा कस्तो छ त? हाम्रो समाजमा हुने लैंगिक हिंसालाई कसरी न्यूनीकरण गर्न सकेला? यो समस्यालाई स्वास्थ्य क्षेत्रबाट कसरी सम्बोधन भइरहेको छ? यी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर स्वास्थ्य निर्देशनालय पोखराका अस्पताल नर्सिङ प्रशासक अन्जु पौडेलसँग हाम्रा सहकर्मी गोविन्द थापाले कुराकानी गर्नुभएको छ। प्रस्तुत छ उहाँसँगको यो कुराकानी।
यहाँलाई रेडियो नेपाल पोखरामा धेरै धेरै स्वागत छ।
धन्यवाद सर, नमस्कार।
कुराकानी गरिराख्दाखेरिमा चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी छ। अघि पछिल्लो क्रममा चाहिँ लैङ्गिक हिंसाको रूप फरक भए तापनि यो चाहिँ बढ्ने क्रममा नै छ भन्ने पनि सुनिन्छ। वास्तविकता चाहिँ के हो?
हजुर सर, हजुरले भनिसक्नुभयो, अहिले हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा जुटेका छौँ सबैजना र यो नोभेम्बर 25 देखिबाट जुन डिसेम्बर 10 सम्म मनाइन्छ यो दिवस, यसमा मेनली गरेर अहिलेको नारा भनेको हाम्रो लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको एकबद्धता भनेर चाहिँ यो नाराका साथ हामीले यो अभियान चलाइरहेका छौँ है। अब यो भनेको अर्थ 16 दिन मात्रै चलाउने अभियान होइन यो, होइन, यो त 365 दिनै हामीले लैङ्गिक यो हिंसा हुन हुँदैन।
होइन,
महिला जुन अहिले लैङ्गिक हिंसा भन्ने बित्तिकै यहाँ के बुझिन्छ भन्दाखेरि लिङ्गको आधारमा होइन, कुनै पनि व्यक्तिलाई कसैमाथि चाहिँ शारीरिक, मानसिक, यौनजन्य, सांस्कृतिक हुनसक्छ होइन, आर्थिक असर पर्ने गरेर कुनै पनि पीडा दिइन्छ, हिंसा गरिन्छ, शोषण गरिन्छ भने त्यसलाई के भनिन्छ त लैङ्गिक हिंसामा आधारित यो हिंसा भनेर भनिन्छ होइन। त्यस कारणले गर्दाखेरि यो 365 दिनै यस्तो खालको चाहिँ हिंसा हुन हुँदैन भनेर हामीले मनाइराखेका हुन्छौँ। तर यो 16 दिनभित्रमा के हो त भन्दाखेरि जनचेतना जागोस्, हिंसा भनेको के हो, कति व्यक्तिले त म हिंसामा परेछु कि परेको छैन भन्ने कुरा नै थाहा छैन, महिलालाई थाहै छैन कि यो मेरो हजुरआमा पनि यसरी नै चलिराख्नु भएको थियो, आमा पनि त्यसरी चलिराख्नु भयो, म पनि त्यस्तै हो भन्ने खालको चाहिँ महिलाको सोच एउटा
थाहा नपाउन सक्छ। केही संस्कार जन्य कुराहरूलाई चाहिँ हामीले स्वीकारिराखेका हुन्छौँ। जो चाहिँ हिंसा हुन्छ।
हजुर, एकदम परम्परामा आइरहेको कुरा। तर त्यो भन्दैमा गाउँमा मात्रै हिंसा हुन्छ भन्ने होइन, सहरमा बसेको गरिब होस् या धनी होस्, जुन जातको होस्, सबै परिवारमा यो हिंसा भएको देखिरहेका छौँ। त्यसमा पनि अनि हिंसा भनेर फेरि यो लैङ्गिक भन्ने बित्तिकै महिला मात्रै हुन्छ भन्ने होइन, पुरुषमा नै हुनसक्छ। तर हाम्रो जति पनि तथ्याङ्क देखाएको छ, हाम्रो जस्तो चाहिँ यो डेभलपिङ कन्ट्रीमा महिलामा बढी मात्रामा हिंसा भइरहेको छ, बालबालिकामा हिंसा भइरहेको छ होइन। हजुर, हिंसा अब जुन ठाउँमा पनि हुनसक्छ होइन, यो घरमा पनि हिंसा हुनसक्छ, कुनै पनि कार्यस्थलमा पनि हिंसा हुनसक्छ, यातायातमा चाहिँ हामी होइन गाडीहरूमा पनि हिंसा हुनसक्छ, विद्यालयमा हुनसक्छ, सबै ठाउँमा हिंसा भएको भेटिएको छ, तथ्याङ्कले देखाएको छ।
ठिक छ।
तर सबैभन्दा बढी घरेलु हिंसा छ। घरभित्र नै आफ्नै चिने जानेको मान्छे, आफ्नै परिवारभित्रको सदस्यले होइन महिलालाई हिंसा गरिरहेको चाहिँ भेटिएको छ। त्यसमा तथ्याङ्कले के देखाउँछ भन्दाखेरि यो घरेलु हिंसा एकदम लुकेको अवस्थामा छ, सबै बाहिर पनि आएको छैन होइन। त्यस कारणले गर्दाखेरि घरेलु हिंसालाई चाहिँ नि जोड दिनुपर्छ भन्ने कुरालाई चाहिँ पनि यसको लागि पनि विभिन्न कार्यक्रमहरू चलिरहेको छ। त्यसमा चाहिँ पुरुषले चाहिँ अब इन्टिमेट पार्टनर भाइलेन्स भन्छौँ कि हामीले होइन, त्यो चाहिँ एकदम बढ्दो क्रममा छ। भित्र बाहिर हेर्दाखेरि महिला पुरुष होइन पति पत्नी चाहिँ मिलेको अवस्थामा देखेको छ, तर चाहिँ भित्र चाहिँ एकदम अवस्था चाहिँ गाह्रो अवस्थामा भएको चाहिँ तथ्याङ्कले देखाएको छ होइन।
देखिन्छ तर
अब यसमा अलिकति डाटा हामीले भन्दाखेरि पनि के छ त भन्दा फिजिकल भाइलेन्स चाहिँ नै फिजिकल अथवा शारीरिक हिंसा भन्छौँ नि हामीले है, त्यो शारीरिक हिंसा चाहिँ नै 23% शारीरिक हिंसा छ होइन।
हो।
त्यस्तै गरेर मानसिक हिंसा पनि बढ्दो अवस्थामा छ। यौनजन्य हिंसा भन्छौँ नि हामीले, त्यो 8% भनेर यो NDHS 2022 को डाटाले देखाएको छ है हाम्रो।
हो। त्यो सँगै पोखरा भनौँ यो गण्डकी आसपासमा चाहिँ हिंसाको अवस्था चाहिँ कस्तो पाउनुभएको अन्य प्रदेशको तुलनामा चाहिँ गण्डकी प्रदेशमा अथवा चाहिँ हाम्रो पछिल्लो क्रममा चाहिँ कास्की जिल्लाको चाहिँ केही जानकारी छ यहाँलाई?
हजुर हजुर, योमा के छ त भन्दाखेरि हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयहरूमा पनि यसको हिंसासँग रिलेटेड डाटाहरू इन्ट्री भइरहेको छ होइन।
हजुर हो,
र अनि स्वास्थ्य क्षेत्रबाट हेर्ने हो भने हाम्रो एउटा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसीएमसी भनेर हाम्रो चाहिँ स्वास्थ्यबाट चाहिँ यो व्यवस्थापन छ होइन।
हजुर ओसीएमसी। हजुर।
र यो अस्पताल जिल्ला अस्पतालका अस्पतालहरूबाट यो सेवा चाहिँ प्रदान गरिएको छ। र अहिले हाम्रो नेपालभरिमा चाहिँ 93वटा अस्पतालबाट यो ओसीएमसी को सर्भिस प्रोभाइड भइरहेको छ, सेवा चाहिँ प्रदान भइरहेको छ। यो जति पनि सेवा प्रदान अथवा त्यहाँ लिन आउनुभएको सेवाग्राहीहरू छ उहाँहरूलाई हामीले DHIS2मा चाहिँ रेकर्ड गरेर राख्छौँ है। त्यो चाहिँ अब यसको मार्गदर्शन पनि बनेको छ, यो ओसीएमसी कसरी सञ्चालन गर्ने होइन, स्थापना कसरी गर्ने, सञ्चालन गर्ने भनेर मार्गदर्शन 2077मा आएको छ। त्यो पछि नै यसको रेकर्डिङ तथ्याङ्कहरू अलिकति हुन थालेको छ।
अब वर्षै पछि अब लैङ्गिक हिंसा विरुद्धको विभिन्न कार्यक्रम अभियानका रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाएर हुन्छौँ, तर चेतनाको स्तर पनि समाजमा बढिरहेछ, शिक्षाको स्तर पनि बढिरहेछ, सँगै हिंसाको एउटा रूप चाहिँ फरक फरक हिसाबले चाहिँ नि हिंसा हुने क्रम चाहिँ नरोकिने हगि, यसको कारण चाहिँ के होला अन्जु पौडेलजी?
हजुर हजुर हजुर। अब हिंसाको प्रकारहरू फरक फरक छ अघि होइन, हामीले भनिसक्यौँ शारीरिक हिंसा छ, यौनजन्य हिंसा पनि छ होइन। अनि त्यस्तै गरेर मानसिक हिंसा है, जुन मानसिक हिंसा भनेर पहिला त आउँदै आउँथेन, खासै धेरै देखिन्थेन। किन भन्दाखेरि महिलाहरूले त्यो हिंसा भइराखेको छ भन्ने कुरा एउटा आफूलाई थाहा छैन, अर्को कुरा त्यो मानसिक हिंसालाई हिंसाको जस्तो तरिकाले नलिने, उहाँहरूले त्यो थाहा नपाउने, एकैचोटि एकदम सिभियर भएर बिहेभियर चेन्ज भएर अथवा सुसाइडको अवस्थामा गइसकेपछि मात्रै होइन त्यो हिंसाको अवस्थामा देखा पर्ने बाहिरपट्टि होइन, त्यो भएको।
हो हो।
किनकि फिजिकल भाइलेन्स भन्छौँ नि हामीले, शारीरिक हिंसा त चोटपटक लागेको हुन्छ, कतै इन्जुरी हुन्छ होइन, घरबाट निकालेर बाहिर उसलाई चाहिँ यातना दिएको हुन्छ, त्योबाट चाहिँ देखिने भयो। तर मानसिक हिंसा त के भयो त भन्दाखेरि उसले त्यसलाई चाहिँ जबसम्म अरूलाई भन्दैन ऊ मानसिक तनावमा बसिरहेको हुन्छ, तर चाहिँ बाहिर देखिँदैन होइन।
यसले त तपाईँको आत्महत्या दुरुत्साहनसम्म पनि पुर्याउँछ।
एकदम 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 धेरै हो त्यो चाहिँ अहिले चाहिँ त्यस कारण मानसिक हिंसा भएको कुराहरू चाहिँ बाहिर देखिरहेको छ, रेकर्डेड रूपमा आइरहेको छ होइन। किनकि यो हाम्रो मिडियाबाट महिलाहरूले पनि त्यसलाई चाहिँ नि बाहिर एक्सपोज गर्ने होइन, महिलाहरू अलिकति इम्पावर्ड भएको कारणले यो कुरा चाहिँ मैले सहेर बस्नु हुँदैन, म पनि पढेको छु, म पनि शिक्षित छु होइन, जसरी मेरो श्रीमान चाहिँ नै ले जब गरिराख्नु भएको छ मैले नै गरिराखेको छु होइन, भनेपछि मैले यसलाई एक्सपोज गर्नुपर्छ भनेर अलिकति बाहिर आइरहेको छ। तर पनि हामीले चाहिँ त्यो ओसिएमसीमा रेकर्ड भएका केसहरूलाई एनालाइज गरेर हेर्दाखेरि कतिजनाले त धेरै वर्षदेखिबाट चाहिँ पीडा सहिराख्नु भएको होइन, जब शारीरिक हिंसा भएर एकदम त्यो घरमा बस्नै नसक्ने भइसकेपछि बल्ल त्यो चाहिँ रेकर्डेड अवस्थामा आएको अथवा बाहिर एक्सपोज भएको त्यस्तो चाहिँ घटनाहरू छ होइन।
हजुर।
त्यस कारणले हामीले बुझ्नुपर्छ कि यो महिला हिंसा अहिले अझ पनि लुकेको अवस्थामा छ, बाहिर एक्सपोज केही त पहिलाको भन्दा त बाहिर आएको छ, तर पनि जबसम्म शारीरिक हिंसा बाहिर घरबाटै निकालिँदैन तबसम्म महिलाले एउटा सहन सक्ने, सहेर बस्ने चाहिँ यो भइरहेको छ। डब्लुएचओले होइन पनि के भनेको छ त भन्दा 3 जना महिला मध्येमा 1 जना महिला चाहिँ नै यो हिंसामा परेका छन्, त्यो सेक्सुअल होस् अथवा शारीरिक होइन, शारीरिक अथवा यौनजन्य हिंसा त्यसमा परिरहेको छन् भनेको छ भने हाम्रो चाहिँ नेपालको डाटाले के देखाएको छ भने 4 जना मध्येमा 3 जनाको चाहिँ रेकर्डेड छ। त्यो खालको घटनाहरू पनि हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि ऐन कानुन छ, त्यसलाई अझै इम्प्लिमेन्टेसनको लागि जोड गर्नुपर्ने पनि देखिन्छ यसमा।
चरम रूपको रूपमा चाहिँ नै बलात्कारदेखि लिएर हत्यासम्मका घटनाहरू देखिन्छन्।
हजुर,
बलात्कारको घटनामा पनि गुपचुप रूपमा मिलाउने, केही आर्थिक लेनदेनमा मिलाउने जस्तो पनि देखिन्छ म्याम। यसले त समाजलाई कता लान्छ?
यो चाहिँ एकदमै छ होइन, किन भन्दाखेरि यो हाम्रो जस्तो निर्मला काण्ड होइन, निर्मलाको हत्याको काण्डहरू छ होइन, त्यस्ता काण्डहरू धेरै नै भएको छन्।
हो भट्ट हजुर।
हुँदाखेरि अब धेरै त्यसमा आन्दोलन पनि भयो होइन। त्यो हुँदा हुँदा पनि को हो त पीडक, को हो त, कसले चाहिँ यो चाहिँ नि बलात्कार गर्यो, कसले हत्या गर्यो भन्ने कुरा चाहिँ यत्तिकै लुकेर बस्यो, सकेन होइन।
हत्या गर्यो, सतहमा आउन सकेन। अब त्यसो भए अब लैङ्गिक हिंसाको कुराकानी गरिराख्दाखेरिमा चाहिँ महिला, पुरुष, अहिले त अब तेस्रो लिङ्गी हगि युनिक अल्पसङ्ख्यकहरूलाई पनि हामीले बिर्सनु भएन, उहाँहरूमाथि पनि बेसी नै हिंसा हुन्छ।
हजुर, हो, भएन हिंसा
अघि पहिलो कुरा त समाजले हेर्ने दृष्टिकोण नै फरक छ, उहाँहरूमाथि दुर्व्यवहार, विभिन्न हिंसाहरू हुने गरेको पाइन्छ।
दृष्टिकोण। हजुर हो,
कस्तो भेट्नु भएको छ पछिल्लो क्रममा समाजको रूप चाहिँ?
हजुर हो। यो चाहिँ अब हामीले भनिन्छौँ तिनवटा हाम्रो लिङ्ग भनेर भन्छौँ होइन, महिला, पुरुष र तेस्रो लिङ्गी भनेर भन्छौँ हामी होइन। र अब महिलामा त एकदम बढी हामीले भएको देखिरहेका छौँ, रेकर्डेड कुराहरू पनि छ, तथ्याङ्कले पनि देखाइरहेको छ। त्यसको साथसाथै तेस्रो लिङ्गीहरूमा पनि उहाँहरूलाई एउटा चाहिँ समाजको यो पनि एउटा जात हो, एउटा पनि यो पनि के हो त भन्दाखेरि महिला पुरुष जस्तै खालको चाहिँ एउटा लिङ्ग हो भन्ने तरिकाले नबुझेको कारणले गर्दाखेरि जिस्काउने, गिजाउने होइन, कुनै पनि समावेशी कुराहरूमा चाहिँ समावेश गर्न नखोज्ने होइन, इन्क्लुड गर्नुपर्ने कुरामा चाहिँ नजाने, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूमा मानसिक तनावहरू हुने होइन, अनि त्यसपछि अवहेलना हुने, त्यस्तो खालको घटनाहरू घटिरहेको छ। त्यसको लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ।
हो,
यसै अन्तर्गत आउने भनेको एउटा चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेर ओसीएमसी को व्यवस्था गरिएको छ होइन अस्पतालहरूमा। र अब यो भनेको कस्तो त भन्दाखेरि कोही महिला चाहिँ अथवा पुरुष पनि हुनसक्छ त्यसमा होइन, कोही हिंसा अथवा शोषित भएर चाहिँ त्यो ठाउँमा आएको छ भने त्यो एउटा ढोकामा छिर्ने बित्तिकै उसले विभिन्न खालको सेवा प्रदान चाहिँ त्यहाँबाट चाहिँ प्राप्त गरोस् र उसले चाहिँ त्यो सेवा पाउनको लागि ठाउँ ठाउँमा दकुर्न नपरोस् भन्ने दृष्टिकोणले नै के गरिएको त भन्दाखेरि यो ओसीएमसी चाहिँ स्थापना गरिएको हो।
नपरोस् हजुर।
र अहिले चाहिँ मैले अघि नै भने चाहिँ 93वटा अस्पतालबाट यो सर्भिस चाहिँ प्रोभाइड भइरहेको छ होइन। र यहाँबाट प्रोभाइड हुने सर्भिस भनेको एउटा त कोही अब ऊ आउँदाखेरि डाइरेक्टली ओसीएमसी सेन्टरमै आउन नि सक्छ, अथवा इमर्जेन्सी वार्डमा कुनै होइन उसलाई चाहिँ शारीरिक चोटपटक लागेर हुनसक्छ होइन, अथवा कुनै चाहिँ नि बलात्कारमा परेर हुनसक्छ, कसैले उसलाई लिएर आएको पनि हुनसक्छ। ल्याइसकेपछि सुरुमा हामीले के गरिन्छ, शारीरिक परीक्षण गरिन्छ, उपचार गरिन्छ, उसलाई तत्काल चाहिने के छ त उपचार, त्यो उपचारहरू प्रोभाइड गरिन्छ। गरिसकेपछि उसलाई चाहिँ मनोसामाजिक परामर्श होइन, परामर्श गरिन्छ, अब चाहिँ काउन्सिलिङहरू गरिन्छ, उसको समस्या के छ भनेर चाहिँ बुझ्न खोजिन्छ।
परामर्श,
बुझिसकेपछि यहाँ चाहिँ के हुन्छ त भन्दा बहुपक्षीय क्षेत्रबाट के सबै क्षेत्रले यसको लागि चाहिँ एड्रेस गर्नुपर्छ। जस्तै हाम्रो चाहिँ प्रहरी कार्यालयबाट चाहिँ नि आउनुहुन्छ, उहाँहरूले पनि यसको लागि सहयोग गर्नुहुन्छ, कानुनी परामर्शको, कानुनी उपचारको कुराहरू आउँछ, त्यसको हुने भयो।
कानुनी परामर्श कुराहरू होलान्।
त्यस्तै गरेर अब उहाँलाई फेरि यो सबै कुरा गरिसकेपछि घरमै पठाउन सकिन्छ कि सकिँदैन त?
सकिँदैन।
उहाँको बालबच्चा छन् भने उहाँ बालबच्चाको अवस्था कस्तो छ होइन, बालबच्चालाई पनि चाहिँ कुनै स्वास्थ्यको उपचार गर्नुपर्ने अवस्था छ कि अथवा उहाँलाई कहीँ रिफर गर्नुपर्ने छ कि होइन, त्यो कुराको लागि पनि गरिन्छ। गरिसकेपछि उहाँहरूको लागि अब अल्पकालीन अथवा दीर्घकालीन पुनर्स्थापनाको कुराहरू आउँछ होइन। त्यसको लागि आवास गृहहरू कहाँ हामीले कन्ट्याक्ट गर्न सकिन्छ, कुन संस्थाले गर्न सक्छ भनेर एउटा नेपाल सरकारले गरेको छ भने त्यस्तै गरेर हामीसँग निजी अरू संस्थाहरू पनि छन्, सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि यसको लागि सहयोग गरिराख्नु भएको छ। र यसरी के गरेको छ त, कोही पीडित भएर आएको छ भने, पीडित छ भने उसलाई एउटा चाहिँ पुनर्स्थापना गर्नको सम्मको चाहिँ कार्य यो ओसीएमसी संस्था मार्फत भइरहेको छ, छ।
मार्फत हुन्छ, जहाँ चाहिँ सुरक्षाका कुराहरू पनि आउने भए।
त्यसको साथसाथै अब हाम्रो क्षेत्रबाट अरू गर्ने भनेको के हो त, जनचेतना फैलाउने। हिंसा भनेको यो हिंसा हो,
यो त सबभन्दा बलियो पाटो होला म्याम कि?
हजुर, त्यही हिंसा भनेको यो हो भनेर बुझाउनु पर्ने पनि आवश्यकता छ। अहिले हामीले के देख्छौँ त भन्दाखेरि हाम्रो घरमै हेऱ्यौँ भने, हाम्रै होइन छरछिमेकमा हेऱ्यौँ भने महिलाहरूले पनि काम गरेको छ दिउँसभरि, पुरुषले पनि काम गरेको छ, बेलुका आएर पुरुषले चाहिँ केही पनि काम गर्नु पर्दैन होइन, आएर सुते हुन्छ।
हो,
तर महिलाले त बिहान पनि पुरै खाना पकाएर जानुपर्छ, छोरछोरीलाई स्कुल पठाउनुपर्छ, भाँडा माझ्ने सबै काम महिलाले गर्छ।
भाँडा माझ्नेदेखि लिएर हजुर
अब हामीले के सोच्छौँ त, यो भनेको त रुटिन वर्क नै हो, मेरो रुटिन वर्क हो भन्ने जस्तो भयो के।
मेरो काम हो। सामान्य हामी बिहान ओछ्यान छोड्दा पनि हामी पुरुषले चाहिँ ओछ्यान चाहिँ मिलाएको कमाइ देख्छौँ।
हजुर, मिलाउनु, हजुर एकदम कम होइन। अब त्यो के हुन्छ त भन्दा पुरुषलाई पनि यो मेरो काम हो भन्ने जस्तो फिलिङ नै छैन। महिलालाई छोएर के छ त, यो मेरो काम हो भन्ने छ, भ्याइ नभ्याइ उसले गरेको छ होइन। बच्चाहरूलाई स्कुल पठाउनेदेखिबाट लिएर आउनेदेखिबाट उसले पनि पुरुषको जति नै पैसा किन नकमाएको होस्, तर पनि के छ त भन्दाखेरि यस्तो खालको भइरहेको छ। आर्थिक कुरामा हेऱ्यौँ भने हामीले घरको मुली को छ त भन्दाखेरि हाम्रो बुवा होइन, हाम्रो ससुरा बुवा अथवा चाहिँ श्रीमान हुनुहुन्छ होइन। थोरै घरमा मात्रै होला महिलाले चलाएको घर चाहिँ एकदम थोरै मात्रै होला। त्यस्तै गरेर अब झन् डिभोर्स भइसकेपछि हेऱ्यौँ भने पुरुषले के गर्छ त, अर्को बिहा गरेर बसिहाल्छ, तर महिलाले त बिहा गर्नुहुन्न, ऊ छोछोरी हेरेर बस्नुपर्छ भन्ने खालको एउटा चाहिँ समाजको हाम्रो भइसकेपछि हजुर
हो, मानव विधवा भइसके पछाडि पनि उसलाई बिहा गर्नको लागि सोच्नको लागि त त्यति धेरै समाज फराकिलो छैन।
छैन, फराकिलो छैन, सोच्ने त्यो वातावरणै छैन होइन, त्यो छ। अब बुढेसकालमा गएर हेऱ्यौँ भने पनि के छ त, हाम्रो चाहिँ नि बुढी भएको आमाले बिहान बेलुका सबै काम चाहिँ बुढी आमाले गर्नुपर्छ, बुढो भएको बुवाले केही पनि गर्नु पर्दैन होइन। उहाँ रिटायर भएको होस् के होस्, पैसा चाहिँ नि मेरो पेन्सन आएको छ के भन्ने होला होइन, गर्नु पर्दैन।
यो हिंसामा नि आर्थिक सशक्तिकरणले कति धेरै भूमिका खेल्न पाउनु भएको छ। अब जसले घरमा कमाउँछन् त्यस पछाडि उसले चाहिँ नि मैले त कमाइसकेँ अथवा चाहिँ मेरो यस्तो आम्दानी छ, त्यसपछि तिमीहरूले गर्नुपर्छ भन्ने खालको सोचाइ पनि हामी देखिन्छ।
हजुर एकदम छ, गर्नुपर्छ, एकदम एकदम छ। यो आर्थिक हिंसा भनेर भनिन्छ हामीले होइन। आर्थिक रूपमा चाहिँ कुनै पनि आर्थिक कुरालाई चाहिँ परिचालन गर्नको लागि उसलाई वातावरण नै नदिने महिलालाई होइन, सबै उसमा डिपेन्डेन्ट हुनु पर्यो। उसलाई 5 रुपियाँ चाहिएको छ भने नि के गर्नु पर्छ, श्रीमानसँगै माग्नु पर्यो, नदिए छँदै छैन उसँग होइन। त्यस्तो खालको चाहिँ नि हिंसा पनि। अब यो भनेर चाहिँ हामीले बुझ्नु पर्यो, मेन बुझ्नुपर्ने कुरा के लाग्छ भने मलाई चाहिँ हिंसा भनेको के हो भन्ने कुरै नबुझेको कारणले गर्दाखेरि महिला पनि हिंसित भइरहेका छन् होइन, शोषणमा परिरहेका छन् कि। र अर्को
अब बुझाउने चाहिँ कसले त म्याम त्यसो भए?
त्यस कारणले यो जनचेतना नै हो होइन। यस्तै हामीले अहिले जुन कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू पनि गरिरहेका छौँ, यो मिडियाको थ्रुबाट नै हिंसा भनेको पहिला सुरु हिंसा भनेको के हो बुझ्नुपर्छ कि महिलाले नै, महिलाहरू नै बोल्नुपर्ने छ।
ठिक छ।
अब पुरुषले आएर हाम्रो लागि कसैले केही गरिदिँदैन है।
यो त हामीले हिंसाको कुराकानी गरिराख्दाखेरिमा हिंसा भन्ने बित्तिकै महिलामाथि मात्रै हुन्छ भन्ने सोच्छौँ नि अन्जु पौडेलज्यू, तर कहिलेकाहीँ पुरुषहरू पनि पीडित भइराखेका हुन्छ।
हजुर भइरहेको छ होइन।
आर्थिकको कुराकानी गर्दाखेरिमा कति धेरै दुःख गरेर रगत पसिना बगाएर पैसा कमाइरहेको हुन्छ, यता चाहिँ नि श्रीमती चाहिँ नि ती आर्थिक चाहिँ नि के अरे सङ्कलन गरेर भागिरहेको हुन्छ भन्छौँ।
हजुर पैसा लिएर भाग्यो, भागेर होइन, त्यो पनि आएको छ। मैले त्यही भएर भने नि लैङ्गिक हिंसा भन्दैमा महिला मात्रै हो होइन, पुरुष पनि हुन्छ होइन। तर चाहिँ नि हाम्रो समाज कस्तो छ, प्रतिशतात्मक सोच भएको कारणले गर्दाखेरि महिला बढी पीडित छन्।
कुनै पनि व्यक्ति, महिला, पुरुष अथवा तेस्रो लिङ्गी जो पनि म हिंसामा परे, म कसको सम्पर्कमा जाने, कसलाई भन्ने भन्ने उसले बाटो त खोज्नु पर्ला, अथवा सहेर बस्ने अथवा समाजले पनि केही गर्दैन त्यही सोच्ला।
हजुर हजुर एकदम।
उसले चाहिँ आफ्नो कुरा सुनवाई हुने गरी चाहिँ नि सुनाउन चाहिँ कहाँ जाने त म्याम त्यसो भए?
त्यसको लागि चाहिँ हाम्रो देशमा विभिन्न व्यवस्थाहरू छ होइन। एउटा त कोही हिंसामा शोषणमा परिरहेको छ भने एउटा जो आफ्नो गाउँ घरकै टाठो बाठो मान्छे छ होइन, जस्तो प्रतिनिधि व्यक्तिहरू हुनसक्छ होइन, जनप्रतिनिधिहरू हुनुहोला, उहाँलाई पनि उहाँले सेयर गर्न सक्नुहुन्छ।
त्यति हजुर।
उहाँ चाहिँ आफै नै चाहिँ प्रहरी कार्यालयमा गएर उजुरी पनि दिन सक्नुहुन्छ होइन। त्यसको साथसाथै हाम्रो प्रहरी कार्यालय भयो, राष्ट्रिय महिला आयोगको चाहिँ हाम्रो व्यवस्था छ होइन।
छ स्थानीय निकायको।
अनि स्थानीय तहबाट नै हाम्रो चाहिँ व्यक्तिहरू हुनुहुन्छ होइन, स्थानीय तहका चाहिँ कार्यालयहरू छन्, त्यहाँ गएर पनि उहाँले उजुरी दिन सक्नुहुन्छ। होइन सक्नुहुन्न भने हाम्रो अस्पतालमा भएको ओसीएमसी सर्भिस त छँदैछ नि त, त्यहाँ आएर उहाँले आफ्नो कुरा भन्नुभयो भने त्यहीँबाट पनि यो एकद्वार भनेर भनिन्छ त्यसैले होइन, त्यहाँबाट पनि सर्भिस प्रोभाइड गरिन्छ। कानुनी व्यक्तिहरू, कानुनसँग रिलेटेड व्यक्तिहरू हुनुहुन्छ होइन। त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ त, उहाँको कुरालाई चाहिँ अगाडि बढाउन सकिन्छ।
अन्त्यमा थुप्रो श्रोताले तपाईँको आवाजलाई यही 16 दिने लैङ्गिक हिंसा विरुद्धको यो दिवस अथवा अभियानको अवसरबारे सुन्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो संविधानले पनि, संविधानको धारा 16 पनि मानिसले सम्मानपूर्ण बाँच्न पाउने अधिकार भनेको चाहिँ नि मानिसको हो होइन।
अधिकार
ह्युमन राइट्स भनेर छ, युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटै भन्ने छौँ। त्यस कारणले गर्दाखेरि कसैले पनि आफू हिंसामा छु भने त्यो चाहिँ सहेर बस्ने होइन। विभिन्न ठाउँहरू छन्, विभिन्न व्यक्तिहरू हुनुहुन्छ होइन, त्यसको लागि आफूले कुरा गरेर अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि सहेर बसेर आज चाहिँ तपाईँले एउटा चाहिँ नै मानसिक तनाव मात्रै पाउनुभएको हुनसक्छ, झन् त्यो बढ्दै अवस्थामा जान सक्छ होइन।
पीडकको लागि यो त झन् ऊर्जा भयो, जति सह्यो कि।
ऊर्जा भयो, उसले केही पनि बोल्दैन भनेपछि त झन् ऊर्जा हुन्छ होइन। त्यस कारणले गर्दा विभिन्न व्यवस्थाहरू छ, होइन, ऐन कानुनहरू बनेको छ। त्यस कारणले गर्दाखेरि बहुविवाह हुनसक्छ, बोक्सीको आरोप हुनसक्छ, विभिन्न खालका छन् होइन। त्यस कारणले जस्तो खालको हिंसा भए तापनि त्यो कुरालाई सहेर बस्ने होइन, त्यसलाई के गर्नुपर्छ त आएर बाहिर चाहिँ एक्सपोज गर्नुपर्छ। अहिले विभिन्न मिडियाहरू पनि छ, तर त्यो कुन तरिकाले जाँदाखेरि आफ्नो परिवारलाई चाहिँ छोराछोरी पनि छन् भने त्यसलाई चाहिँ व्यवस्था गरेर गर्न सकिन्छ, त्यो तरिकाले अगाडि बढ्नुपर्छ, तर सहेर चाहिँ बस्नु हुँदैन भनेर भन्छु म। र त्यसको लागि हामीसँग विभिन्न सर्भिसहरू छ, त्यसलाई पनि हामीले युटिलाइज गर्नुपर्छ। यति भन्दै म हजुरलाई धन्यवाद दिन चाहन्छु।
यो निकै नै व्यस्त समय कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
प्रस्तुत गर्यौं लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानमा केन्द्रित रहेर स्वास्थ्य निर्देशनालय पोखराका अस्पताल नर्सिङ प्रशासक अन्जु पौडेलसँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। अब प्रस्तुत गर्छौं लैंगिक हिंसालाई न्यूनीकरणका लागि एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसी ले गरिरहेका कार्यहरूको बारेमा विभिन्न जिल्लाका फोकल पर्सन र स्वास्थ्यकर्मीहरूको भनाई उहाँहरूकै आवाजमा।
म डाक्टर रुक्मीना अधिकारी-मेडिकल सुपरीटेन्डेन्ट, स्याङजा अस्पतालमा कार्यरत। हाम्रोमा यो एकद्वार संकट व्यवस्थापन केन्द्र भनेर 2076 सालबाट स्थापना गरेर अहिले चलिरहेको छ। हिंसामा पर्ने व्यक्तिहरूलाई हामीले एकद्वारबाट नै उहाँहरूलाई चाहिँ यो क्लिनिकल सेवा, कानुनी परामर्श चाहियो भने पनि हामीले यहीँबाट नै दिने गर्दछौँ र अब कुनै उहाँहरूलाई चाहिँ यो प्रहरीबाटको कुनै पनि सेवा चाहियो भने पनि हामीले यहीँबाट दिने गरेका छौँ र यसरी नै हामीले अहिले चाहिँ यो एकद्वार संकट व्यवस्थापन केन्द्र चलाइरहेका छौँ। पुरुषको कम्पेयरमा हेर्दाखेरि अहिले पनि यो महिलाहरू नै हिंसामा परेको हामीले धेरै भेटिरहेका छौँ र सुरक्षाको दृष्टिकोणले महिलाको लागि सबैभन्दा सुरक्षित स्थान घर नै हो भने संरक्षण पनि आफ्नै घर परिवारकै इष्टमित्र हुने हुँदा अहिलेसम्म पनि यो हिंसामा पर्ने चाहिँ यो घरेलु हिंसाकै केसेसहरू चाहिँ हामीले बढी पाइरहेका छौँ। यो 2079-80 मा हामीले 58 जनालाई चाहिँ सेवा दिएका थियौँ र 58 जना मध्येमा 31 जना चाहिँ हाम्रो यो शारीरिक हिंसाबाट प्रभावित हुनुहुन्थ्यो। त्यस कारणले हामीले आफ्नै डाटा हेरिराख्दाखेरि पनि यो शारीरिक हिंसा, त्यसपछि मानसिक हिंसा, त्यसपछि स्रोत साधनबाट वञ्चित हिंसा चाहिँ हामीले स्याङ्जामा धेरै पाएका छौँ। यो शारीरिक हिंसामा चाहिँ यो कुटपिट, जबरजस्ती, गर्भपतन गर्न लगाउने, चोटपटक, क्षति पुग्ने आदि पर्छन् भने यो मानसिक हिंसामा चाहिँ अब उहाँहरूलाई चाहिँ यातनाका कुराहरू चाहिँ त्यसमा बढी पर्ने गर्दछन्। धेरै जसो चाहिँ आफ्नै नजिकको इष्टमित्र, घर परिवारको सदस्यहरूबाट नै चाहिँ यो शारीरिक हिंसामा, मानसिक हिंसामा परेको आउनुहुन्छ। हामीसँग नै यो एउटा आवास गृह स्याङ्जा जिल्लामा नै सञ्चालित छ र त्यो आवास गृहमा नै उहाँहरूलाई राख्ने व्यवस्था स्याङ्जा जिल्लाबाट चाहिँ त्यो सेवा चाहिँ प्रदान गरिरहेको। यो सरकारी तथा गैर सरकारी निकायहरू बीचको समन्वय नै यसको लागि महत्त्वपूर्ण कुरा नै हुन्छ जस्तो लाग्छ।
मेरो नाम हम माया पुन हो। म दमौली अस्पतालमा चाहिँ ओसीएमसी को चाहिँ फोकल पर्सन को रूपमा चाहिँ कार्यरत छु। म विगत 2075 सालदेखि नै दमौली अस्पतालको ओसीएमसीमा चाहिँ फोकल पर्सनको रूपमा चाहिँ काम गरिरहेको छु। हाम्रो दमौली अस्पतालमा चाहिँ 2069 सालदेखि नै हाम्रो ओसीएमसी को चाहिँ स्थापना भएको हो। कार्यक्रमहरू गर्ने, प्रचार प्रसारहरू गर्ने, रेडियो एफएम पत्र पत्रिकाहरूबाट पनि लैङ्गिक हिंसा प्रभावितहरूलाई चाहिँ अति आवश्यक सेवाहरू जस्तै स्वास्थ्य उपचार, मनोसामाजिक उहाँहरूलाई चाहिँ एकदमै तत्कालै आवश्यक पर्ने स्वास्थ्य उपचार भयो, विधिको विज्ञानको लागि चाहिँ आवश्यक पर्ने परीक्षणहरू, सेवाहरू भयो, अनि मनोसामाजिक परामर्श, अनि उहाँको आवश्यकता अनुसार उहाँहरूलाई चाहिँ सुरक्षाको आवश्यक छ कि उहाँहरूलाई चाहिँ कस्तो खालको सेवा चाहिने, न्याय चाहिने हो कि उहाँहरूलाई चाहिँ सुरक्षित आवास गृहको आवश्यक हुन्छ कि छ, उहाँको आवश्यकता अनुसार सबै प्रकारको सेवाहरू निःशुल्क रूपमा चाहिँ 24 घण्टा चाहिँ प्रदान गरिने सेवाहरूको बारेमा चाहिँ हामीले प्रचार प्रसार जानकारीहरू दिँदै जाने क्रममा चाहिँ अब अहिले चाहिँ हाम्रो केसहरू चाहिँ बढिरहेको छ। हाम्रो 79-80 सालको चाहिँ हाम्रो तथ्याङ्क हेर्ने हो भने चाहिँ हाम्रो 88 जना चाहिँ हाम्रो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा चाहिँ सेवा लिनको लागि चाहिँ आउनुभएको छ। जसमध्ये चाहिँ अब उहाँलाई चाहिँ यौनजन्य हिंसाको चाहिँ 18 जना छ भने चाहिँ जबरजस्ती करणीको 10, अनि जबरजस्ती चाहिँ अब 18 वर्षभन्दा कम उमेरको चाहिँ बच्चाहरूलाई चाहिँ बिहा गरेको चाहिँ 1 जना, अनि घरेलु हिंसाको चाहिँ 32 जना छ भने अनि एकजना चाहिँ उहाँलाई चाहिँ सेवा सुविधाबाट वञ्चित गरेको, उहाँले पाउनु पर्ने सेवा सुविधाहरूबाट वञ्चित गरेको भने चाहिँ एकजना हुनुहुन्थ्यो भने चाहिँ मानस यातना पाउनुभएका चाहिँ हाम्रो 27 जना गरेर चाहिँ हाम्रो चाहिँ टोटल चाहिँ 88वटा केस चाहिँ हाम्रो 79-80मा चाहिँ हामी कहाँ चाहिँ रिपोर्टेड केसहरू चाहिँ हुनुहुन्छ। अहिलेको हाम्रो यो आर्थिक वर्ष 80-81मा हेर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रो घरेलु हिंसा अथवा शारीरिक दुर्व्यवहार भएको चाहिँ 10 जना हुनुहुन्छ, यौनजन्य हिंसाहरू भएको चाहिँ 7 जना, अनि जबरजस्ती करणीको 6 र मानसिक यातनाको 2 गरेर चाहिँ हाम्रो कार्तिक महिनासम्म चाहिँ हाम्रो 25 जना चाहिँ केसहरू चाहिँ रिपोर्टेड छन् अहिलेसम्म। आइसकेपछि चाहिँ हाम्रोमा चाहिँ विशेष गरेर चाहिँ अस्पतालबाट हुने भनेको चाहिँ स्वास्थ्य उपचार र उहाँहरूलाई कानुनी न्यायको लागि चाहिँ आवश्यकता चाहिने चाहिँ मेडिकल लिगल परीक्षणहरू गर्ने, स्वाबहरू कलेक्सन गर्ने, सुरक्षित राख्ने, अनि उहाँहरूलाई चाहिँ हिंसा परिसकेपछि शारीरिक तथा मानसिक रूपमा चाहिँ आघात पुगिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ मनोसामाजिक परामर्शको पनि आवश्यक हुन्छ होइन। त्यही भएर मनोसामाजिक परामर्श दिने काम चाहिँ हाम्रो अस्पतालबाट हुन्छ भने चाहिँ उहाँको आवश्यकता अनुसार उहाँको ज्यान कतिको जोखिममा छ, उहाँलाई सुरक्षाको आवश्यक छ कि छैन भने चाहिँ सुरक्षाको काम चाहिँ हाम्रो प्रहरी निकायसँग चाहिँ समन्वय गरेर सुरक्षाको काम गर्छौँ भने चाहिँ सरकारी वकिल कार्यालयसँग चाहिँ हामीले चाहिँ समन्वय गरेर उहाँलाई न्याय चाहिने होइन, उहाँको कानुनी प्रक्रिया अगाडि बढ्छौँ। हामीले त्यहाँनिर अल्पकालीन आश्रयमा नै पठाउँछौँ भने कुनै कुनैलाई लङ टर्म चाहिँ अब उहाँ घर फर्केर जान अवस्थामै छैन, उहाँको चाहिँ जीविकोपार्जनको लागि गाह्रो छ भने चाहिँ सुरक्षित आवास गृहको लागि चाहिँ अरू विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरेर, जस्तै अब पोखरामा भएको मानव सेवा आश्रम, कोपिला नेपाल जस्ता सङ्घ संस्थाहरूसँग चाहिँ हामीले चाहिँ निवेदन गरेर चाहिँ उहाँहरूसँग चाहिँ हामीले चाहिँ सुरक्षित आवास गृहमा पनि पठाउने गर्छौँ भने हाम्रो अस्पतालको जुनसुकै फाटमा आएर चाहिँ उहाँहरूले सम्पर्क गर्नुभयो भने चाहिँ हाम्रो अस्पतालको सबै फाटहरूमा चाहिँ इमर्जेन्सीमा, इन्डोरमा, ओपिडीमा सबै कुरालाई चाहिँ हामीले चाहिँ सबैलाई जानकारी गराएको छ। लैङ्गिक हिंसा प्रभावितहरूलाई चाहिँ कसरी सेवा दिने, कसलाई सम्पर्क गर्ने भनेर चाहिँ राखेको छौँ।
म गीता न्यौपाने, स्याङजा अस्पताल स्याङ्जाबाट र म यो अस्पतालमा सञ्चालित एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको सम्पर्क व्यक्तिको रूपमा कार्यरत। यस अस्पतालमा सञ्चालित नेपाल सरकारबाट स्वीकृत कार्यक्रम एकद्वार सङ्कट व्यवस्थापन केन्द्र चाहिँ लैङ्गिक हिंसा पीडितहरू जो पनि हुनुहुन्छ, महिला, पुरुष, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिहरू जो पनि हुनुहुन्छ लैङ्गिक हिंसा पीडितहरू, उहाँहरूलाई निःशुल्क रूपमा सेवा दिने एउटा कार्यक्रम हो। जिल्ला अस्पताल स्याङ्जामा 2076 सालमा स्थापना भएर कार्य गर्दै आएको यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र जुन अस्पतालभित्र स्थापना छ, सेवाग्राहीहरू बिस्तारै बढ्ने क्रममा नै हुनुहुन्छ। 2076 सालमा स्थापना भएको जुन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ, त्यहाँबाट हामीले सेवा दिँदै गर्दाखेरि हामीले जुन गोपनीयताका साथ बहुपक्षीय संयोजनमा हामीले सेवा दिँदै गर्दाखेरि सुरुको अवस्थामा 76-77मा हामीले 14 जनालाई मात्रै सेवा दिन सकेका थियौँ भने त्यस पछाडि बिस्तारै बढ्ने क्रममा 77-78मा हामीले 32 जनालाई सेवा दिन सक्यौँ। त्यसै गरेर 78-79मा हामीले 49 जनालाई सेवा दियौँ भने 79-80मा हामीले 58 जना व्यक्तिहरूलाई सेवा दिएका छौँ। जुन एउटा सूचना पास गरेर राख्यौँ, त्यसपछि हामीलाई राति 12 बजे 1 बजे पनि फोन आएको अवस्था छ र त्यो त्यसरी उहाँहरूले फोन गरेर तपाईँलाई मात्रै कहाँ भेट्न सक्छु भनेर एकदमै पर्सनल रूपमा हामीलाई भेट्न चाहनुहुन्छ र हामीले चाहिँ एकदमै गोपनीयताको साथ हामी त्यहाँ काम गर्ने भनेको आवश्यक परेको अवस्थामा सबैले गर्नुहुन्छ, तर स्पेसली म सम्पर्क व्यक्ति र अर्को एकजना स्टाफ नर्स बहिनी हुनुहुन्छ, हामी दुईजनाले काम गर्छौँ र हामीले त्यही किसिमको वातावरण सिर्जना गरेर हाम्रो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको भवन पनि अलिकति सेपरेट ठाउँमा, कोठाहरू अलिकति छुट्टै ठाउँमा छ। अघिल्लो वर्ष हामीले 4वटा पालिकामा, किनभने हामीले नगरपालिका अथवा संस्था केन्द्रित मात्रै सेवा दिनुहुन्न, यो सेवाको बारेमा सबैले थाहा पायो भने मात्रै पो सेवा लिन आउनुहुन्छ भन्ने हिसाबले हामीले 4वटा पालिकाहरूलाई छनौट गरेर हामीले एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा आँधीखोला, अर्जुन चौपारी, हरिनाथ र चापाकोट, हामीले 4वटा पालिकाहरूमा हामीले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो हिसाबले चाहिँ हाम्रो हरिनाथबाट एकदमै धेरै आउनुहुन्छ पीडितहरू सेवा लिनको लागि, होइन, चापाकोटबाट पनि आउनु भएको छ। त्यो कार्यक्रम चाहिँ एकदमै प्रभावकारी रहेको थियो। तर अहिलेको वर्षमा चाहिँ हामीले अलिकति बजेट कटौती भएर आएको कारणले त्यो कार्यक्रमहरू गर्न सकेनौँ र हामीसित अल्पकालीन आवास गृह छ, त्यो आवास गृहबाट चाहिँ जो हिंसामा पर्नु भएको छ र तत्काल आफ्नो घरमा जुन हिंसा भोगेको ठाउँ हो त्यहाँ गएर बस्न सक्ने अवस्था छैन भने बढीमा हामीले 1.5 महिनासम्म त्यो संस्थामा राख्न सक्छौँ। सिधै फोनबाट सम्पर्क गरेर उहाँहरूले सेवा लिन पनि सक्नुहुन्छ र सम्पर्कको लागि 98 465 74991 मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
र अन्त्यमा प्रस्तुत गर्छौं गण्डकी प्रदेशमा भएका स्वास्थ्य गतिविधिहरू। स्वास्थ्य कार्यालय बागलुङको आयोजनामा सञ्चालित राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत खोप ढुवानीकर्ताहरूको पहिलो समूहको एक दिने अभिमुखीकरण गोष्ठी सम्पन्न भएको छ। खोप तथा खोपजन्य सामग्री ढुवानी र कोल्ड चेन भण्डारण तथा यसको उचित व्यवस्थापन प्रक्रिया र महत्वबारे जानकारी गराई खोप सेवालाई सुरक्षित, गुणस्तरीय र प्रभावकारी बनाउने उद्देश्य अनुरूप उक्त गोष्ठी सञ्चालन भएको थियो। स्वास्थ्य कार्यालय कास्कीको समन्वय तथा JANTRA को प्राविधिक तथा आर्थिक सहयोगमा क्षयरोग सक्रिय खोज पड़ताल कार्यक्रम सञ्चालन भएको छ। यस कार्यक्रम अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 8 पृथ्वी चोकमा अवस्थित तिब्बतियन क्याम्प, त्यस्तै वडा नम्बर 17 मा अवस्थित वृद्धाश्रम, मानव सेवा आश्रम र छोरेपाटन स्थित तिब्बतियन क्याम्पमा JANTRA संस्थाको प्राविधिक तथा विशेषज्ञ चिकित्सक सहितको पोर्टेबल एक्सरे मार्फत 542 जनाको स्क्रिनिङ कार्य सफलतापूर्वक सम्पन्न भएको छ। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशबाट गत आर्थिक वर्ष 2079-80 मा जीपीएस जडान गरिएको एम्बुलेन्सहरूको एक वर्ष पुगी हाल जीपीएस को म्याद गुज्रेको अवस्था रहेको, साथै राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 को दफा 14 को उपदफा 1 न्या अनुसार एम्बुलेन्स सञ्चालन गर्ने संस्था आफैले जीपीएस जडान तथा नवीकरण गर्नुपर्ने व्यवस्था रहेको र त्यसरी जीपीएस जडान तथा नवीकरण नगरिएका एम्बुलेन्सका लागि सञ्चालन अनुमति समेत प्रदान गर्न नसकिने प्रावधान रहेको अवगत गराउँदै उक्त मन्त्रालयबाट गत आर्थिक वर्षमा जीपीएस जडान गरिएका एम्बुलेन्सहरूमा सम्बन्धित संस्था आफैले जीपीएस नवीकरण गर्न तथा जीपीएस जडान नभएका एम्बुलेन्सहरूमा समेत यथाशीघ्र जडान गरी नियम अनुसार सञ्चालन तथा व्यवस्थापन गर्नुहुनका लागि मन्त्रालयले मिति 2080 मंसिर 13 मा सरोकारवाला सबै निकायलाई परिपत्र गरेको छ। गण्डकी प्रदेश सरकारबाट जारी भएको खोप सेवा सञ्चालन तथा व्यवस्थापन ऐन 2075 को दफा 15 को उपदफा 2 बमोजिम गठित प्रदेश खोप समितिका संयोजक तथा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका सचिव डाक्टर विनोद बिन्दु शर्माको अध्यक्षतामा मिति 2080 मंसिर 13 गते प्रदेश खोप समन्वय समितिको बैठक बसी महत्वपूर्ण निर्णय भएको छ। उक्त समितिबाट गण्डकी प्रदेशमा निमोनिया विरुद्धको खोपलाई प्रयोगमा ल्याउने र हाललाई उक्त खोप सेवा संस्थागत रूपमा गण्डकी प्रदेशका संघीय र प्रादेशिक अस्पतालहरूबाट प्रदान गर्ने निर्णय भएको छ। मिति 2080 मंसिर 13 गते रघु गंगा गाउँपालिकाको वडा नम्बर 4 दगनाम निवासी वर्ष 37 की गर्भवती महिला की माया गर्बुजा पुनलाई अकस्मात बिहानदेखि अधिक रक्तस्राव भई निजको स्वास्थ्य अवस्था जोखिममा परेको हुनाले निजको थप उपचारको लागि दगनाम मैदानदेखि पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश मार्फत हेलिकप्टरबाट तत्काल उद्धार गरी थप उपचार गरिएको छ। पाठेघरमा बच्चा अगाडि साल आई अड्किएको कारण पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा निजको आकस्मिक शल्यक्रिया मार्फत सुत्केरी गराइएको छ। निज आमाबाट 2 किलोग्रामको बच्चा जन्मेको छ। बच्चाको NICU मा राखी उपचार भइरहेको र आमाको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। डिसेम्बर 1 का दिन विश्वभर मनाइने विश्व एड्स दिवसको अवसरमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय माताहतका विभिन्न कार्यालय र सहयोगी संघ संस्थाहरूको सहयोगमा परीक्षण सेवा सचेतना कार्यक्रम, अभिमुखीकरण कार्यक्रम लगायतका कार्यक्रम गरी समुदाय नेतृत्वमा एड्स अन्त्य गरौं भन्ने नाराका साथ 36औं संस्करणको उक्त दिवस मनाइएको छ। बागलुङको धौलागिरी अस्पताल बागलुङमा पहिलो पटक HIV संक्रमितले शल्यक्रिया मार्फत शिशुलाई जन्माएकी छिन्। मंसिर 10 गते आइतबार 24 वर्षीय महिलाको शल्यक्रिया मार्फत 3525 ग्रामको शिशु जन्मेको हो। स्वास्थ्य परीक्षणका क्रममा गर्भमा रहेको शिशु धड्कन बढी भएपछि शल्यक्रिया गरिएको, शल्यक्रिया मार्फत जन्मिएको शिशुको स्वास्थ्य सामान्य रहेको र HIV संक्रमण नहोस् भनेर तुरुन्तै औषधि समेत चलाउन थालिएको उक्त अस्पतालका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विजय ओझाले जानकारी दिनुभएको छ। शिशुका आमा बुबा दुवै HIV संक्रमित भई दुवैले ART औषधि सेवन गरिरहेका छन्। यसअघि बागलुङका HIV संक्रमित गर्भवतीलाई पोखराको गण्डकी अस्पताल अथवा काठमाडौँको टेकु अस्पताल पठाइने गरिएको थियो। संक्रमित आमाबाट समेत स्वस्थ बच्चा जन्मिने भएकाले HIV सर्ने सम्भावना अत्यन्तै न्यून रहे पनि उपचार र हेरचाह भने गर्न आवश्यक हुन्छ। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको सिलसिलामा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश अन्तर्गतका विभिन्न अस्पतालहरूका एकद्वार संकट व्यवस्थापन केन्द्रहरूको आयोजनामा लैंगिक हिंसा विरुद्ध सचेतना तथा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न भएका छन्। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म समुदाय स्तरदेखि स्थानीय प्रदेश तथा संघीय स्तरसम्म विभिन्न गतिविधि र कार्यक्रमहरू गर्ने क्रम जारी रहेको छ। हौस् त श्रोता, गतिविधिसँगै गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समय सीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। अर्को श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीका साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। प्राविधिक मित्र हिमलाल त्रिपाठीसँगै प्रस्तुता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छु। नमस्कार।